नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्सको सिग्नल ट्रान्समिसनको बारेमा हेर्छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी सिग्नल ट्रान्समिसनमा components of digital communication system, baseband and broadband transmission र digital technologies used in daily लाइफको बारेमा हेर्दैछौँ। सिग्नल ट्रान्समिसन भन्नाले the process of signal transformation through a medium or channel, यसलाई नै हामीले सिग्नल ट्रान्समिसन भनेर चाहिँ भन्छौँ। हामीले कम्युनिकेट गर्नको लागि साउन्ड एज अ मिडियमको रूपमा लिन्छौँ र यो भनेको चाहिँ एनालग सिग्नल भयो। ल्यान्डलाइन फोन्सहरूमा पनि एनालग सिग्नल चाहिँ हामीले वायरको थ्रुबाट चाहिँ यो एनालग सिग्नलको कम्युनिकेसन चाहिँ हुन्छ। त्यसै गरी कम्युनिकेसन चाहिँ अब हामीले सिग्नल ट्रान्समिसन भन्नाले सिग्नल ट्रान्सफर्मेसन प्रोसेस हो जुन चाहिँ मिडियम और च्यानलबाट हुन्छ। हामीले कम्युनिकेसन गर्दाखेरि साउन्ड एज अ मिडियमको रूपमा लिन्छौँ र यो भनेको चाहिँ एनालग सिग्नल भयो। ल्यान्डलाइन फोन्सहरूमा पनि एनालग सिग्नल नै हामीले युज गर्ने भयो। कम्युनिकेसन हामीले गर्दाखेरि चाहिँ जुन सिग्नल ट्रान्समिसनबाट हुन्छ त्यो चाहिँ पोटेन्सियल डिफरेन्स या इलेक्ट्रोम्याग्नेटिक वेभ्सको फर्ममा चाहिँ हुन्छ। सो एनालग सिग्नल भनेको चाहिँ ट्रेडिसनल मेथड अफ कम्युनिकेसनको रूपमा चाहिँ हामीले लिन सक्छौँ। त्यसै गरी जस्तै एनालग सिग्नलको इक्जाम्पलमा चाहिँ radio broadcast using medium waves र सर्ट वेभ्सहरू चाहिँ एनालग सिग्नल ट्रान्समिसनमा चाहिँ पर्छ। तर यसमा चाहिँ डिफ्रेन्ट एक्सटर्नल फ्याक्टर्सहरू जस्तै मिक्सिङ अफ अदर वेभ्स र एटमोस्फेरिक इफेक्ट्सहरूले गर्दाखेरि चाहिँ यो एनालग सिग्नल ट्रान्समिसनमा ट्रान्समिटेड सिग्नलहरू चाहिँ अनक्लियर हुन सक्छ र यो सिग्नल डिस्टर्सन र सिग्नल प्रोटेक्सन एनालग सिग्नललाई चाहिँ हामीले डिजिटलाइज गर्यो भने भेरियस टेक्नोलोजिजहरू युज गरेर डिजिटलाइज गर्यो भने त्यसले चाहिँ सिग्नल्सहरूलाई क्लियर र डिस्टिङ्क्ट बनाउन चाहिँ सक्दछ। सो डिजिटल सिस्टममा चाहिँ डाटा स्टोर गर्छ, ट्रान्समिटेड हुन्छ, रिक्रिएटेड हुन्छ in the using the group of 0 र 1 हुन्छ। यो डिजिटल सिस्टममा डेटा प्रोसेसिङ वर्क भनेको इजियर हुन्छ र त्यसमा इररको पोसिबिलिटी पनि एकदमै लो हुन जान्छ। कम्पोनेन्ट्स अफ डिजिटल कम्युनिकेसन सिस्टममा हाम्रो कम्पोनेन्ट्समा सोर्स पर्दछ। एनालग सिग्नल्सहरू, साउन्ड वेभ्सहरूलाई हामी सोर्स फर the signal ट्रान्समिसनको रूपमा लिन्छौँ। दोस्रोमा इनपुट ट्रान्सड्युसरको हुन्छ। इनपुट ट्रान्सड्युसरले रिसिभ सिग्नललाई इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्छ, जस्तै माइक्रोफोनले साउन्डलाई इलेक्ट्रिसिटीमा कन्भर्ट गरे जस्तै। इन्कोडरले डेटालाई कम्प्रेस गर्छ to the minimum number of बिट्समा। यसले गर्दाखेरि चाहिँ effective utilization of available frequency range हामीले लिन सक्छौँ, ब्यान्डविथ इफेक्टिभली हामीले युज गर्न सक्छौँ। मोडुलेटरले डेटालाई मोडुलेट गर्ने काम गर्छ, जुन चाहिँ क्यारियरले ट्रान्समिट गर्नको लागि युज गरिन्छ। त्यसै गरी च्यानल और मिडियमले चाहिँ एनालग सिग्नल्सलाई वे प्रोभाइड गर्छ रिसिभर सम्म, जुन चाहिँ ट्रान्समिटरबाट चाहिँ आएको चाहिँ हुन्छ। त्यसै गरी डिमोडुलेटर, यो चाहिँ first step on the side of the receiver हो। सिग्नल रिसिप्ट इन the रिसिभरलाई चाहिँ डिमोडुलेट गरेको हुन्छ। डिकोडर रिसिभ डिमोडुलेटेड सिग्नल्सहरूलाई चाहिँ डिजिटाइज गरिन्छ डिकोडरले। यसले चाहिँ पोसिबल इरर्सहरूलाई रिमुभ गर्छ in the final output सिग्नलमा। आउटपुट ट्रान्सड्युसरले डिकोडेड सिग्नल्सहरूलाई कन्भर्ट गर्छ ओरिजिनल फिजिकल सिग्नल जुन चाहिँ सोर्सबाट आएको छ। यसले इलेक्ट्रिकल सिग्नललाई फिजिकल आउटपुटमा चेन्ज गर्छ। इक्जाम्पलमा लाउड स्पिकरले करेन्टलाई साउन्डमा कन्भर्ट गरे जस्तो। आउटपुट सिग्नल भनेको चाहिँ it is the result जुन चाहिँ ओभरअल सिग्नल ट्रान्समिसन प्रोसेसबाट भएको हो। इक्जाम्पलमा sound wave from the source चाहिँ ट्रान्समिसनको लागि पठाइयो र आउटपुट चाहिँ हामीले पाउन सकिन्छ as a sound waves. Analog सिग्नलमा हाम्रो फ्लो चार्ट हेऱ्यो भने एनालग इनपुट चाहिँ इनपुट ट्रान्सड्युसरमा हुन्छ, त्यस पछाडि मोडुलेटर अनि च्यानलमा गइन्छ, त्यस पछाडि डिमोडुलेटर र अनि आउटपुट ट्रान्सड्युसर र आउटपुट मेसेजको रूपमा लिन्छ। भएदेखि डिजिटल कम्युनिकेसनमा इन्फर्मेसन इन्कोडरमा पठाइन्छ, मोडुलेटरमा पठाइन्छ, त्यस पछाडि च्यानलमा, डिमोडुलेटरमा अनि डिकोडरमा र पछि डेस्टिनेसनमा। यसमा एनालग कम्युनिकेसनमा कोडिङ पोसिबल हुँदैन र यसले चाहिँ स्मल ब्यान्डविथ मात्र प्रयोग गर्छ भएदेखि डिजिटल कम्युनिकेसनमा कोडिङ चाहिँ पोसिबल हुन्छ र यसलाई चाहिँ लार्ज ब्यान्डविड्थ चाहिँ चाहिन्छ। सिग्नल्सहरू जुन छ एनालग कम्युनिकेसनमा सिग्नल्सहरू हाइली एफेक्ट हुन्छ एक्सटर्नल इन्फ्लुएन्सेसहरूबाट भएदेखि डिजिटल कम्युनिकेसनमा चाहिँ सिग्नल्सहरू एक्सटर्नल इन्फ्लुएन्सेसहरूबाट चाहिँ लेस एफेक्टेड चाहिँ हुन्छ। Baseband and broadband transmission. Baseband transmission भन्नाले transmission of the digital signals through channels without the conversion of digital signals into analog signals. यसलाई चाहिँ हामीले बेसब्यान्ड ट्रान्समिसन भनेर चाहिँ भन्छौँ। यो भनेको चाहिँ सर्ट डिस्टेन्स ट्रान्समिसनको लागि मात्र युज गरिन्छ। इक्जाम्पलमा एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा डेटा सेन्ड गर्नको लागि हामीले केबल्सहरू कनेक्ट गर्छौँ भएदेखि त्यस्तोलाई चाहिँ हामीले बेसब्यान्ड ट्रान्समिसन भनेर चाहिँ भन्छौँ। र यस्तो खालको ट्रान्समिसनमा सिग्नल्सहरू सेन्ड गर्ने र रिसिभ गर्ने भनेको चाहिँ सिमल्टेनियसली हुन्छ एउटै च्यानलमा। ब्रोडब्यान्ड ट्रान्समिसन भनेको चाहिँ हाई स्पिड इन्टरनेटको रूपमा लिइन्छ। ब्रोडब्यान्ड ट्रान्समिसन भनेको भेरियस डिभाइसेसहरूबाट चाहिँ गरिन्छ। ब्रोडब्यान्ड ट्रान्समिसनमा डिजिटल सिग्नल्सलाई च्यानलमा ट्रान्समिट गर्नको लागि डिजिटल सिग्नल्सलाई एनालग सिग्नलमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ र यस्तो टाइप अफ ट्रान्समिसनमा चाहिँ मोडुलेसन चाहिँ चाहिन्छ। र यो ट्रान्समिसन भनेको लङ डिस्टेन्स ट्रान्समिसनको लागि युज गर्ने हुने ट्रान्समिसन भनेको चाहिँ ब्रोडब्यान्ड ट्रान्समिसन हो। एडभान्टेजेस अफ डिजिटल ट्रान्समिसनमा चाहिँ नोइज इफेक्ट्सहरूलाई एकदमै कम हुन्छ डिजिटल सिग्नल्समा। मोर रिलायबल सर्क्युट्सहरू चाहिँ हामीले युज गर्छौँ डिजिटल ट्रान्समिसनमा। त्यसै गरी डिजिटल सर्क्युट्स भनेको चाहिँ चिप र इजी टु डिजाइन हुन्छ। त्यसै गरी डिजिटल ट्रान्समिसनमा सिग्नल ओभरल्याप र क्रस टक हुने चान्सेस पनि कम हुन्छ। त्यसै गरी डिजिटल ट्रान्समिसनमा चाहिँ हामीले इन्कोडिङ र कम्प्रेसन गरेको कारणले गर्दाखेरि सेक्युरिटी अफ the इन्फर्मेसनलाई चाहिँ हामीले मेन्टेन गर्न सक्छौँ। प्रपर्टिज अफ the digital सिग्नल्सहरू पनि चेन्ज हुँदैन नर्मल कन्डिसनमा र एररको चान्स पनि हाम्रो कम हुन्छ डिजिटल ट्रान्समिसनमा, किन भन्दाखेरि कोड्सहरू चाहिँ हामीले युज गरेको हुन्छ इरर्सहरूलाई फाइन्ड गर्नको लागि र करेक्ट गर्नको लागि। Influence of digital technology on आइसिटीको कुरा गर्दाखेरि डिजिटल टेलिकम्युनिकेसनको रूपमा पनि हुन्छ। फास्ट कम्युनिकेसनहरू चाहिँ पोसिबल हुन्छ डिजिटल कम्युनिकेसनबाट र सिङ्गल च्यानल र ब्यान्डविथहरू चाहिँ हामीले प्रयोग गरेर टेलिकम्युनिकेसन कल्सहरूलाई, धेरै टेलिकम्युनिकेसन कल्सहरूलाई चाहिँ ट्रान्समिट गर्न सकिन्छ। सो एउटा चाहिँ डिजिटल टेलिकम्युनिकेसन पनि भएको छ। अर्को भनेको चाहिँ डिजिटल मिडिया। आजकल हाम्रो धेरै मिडियमहरू चाहिँ इन्फर्मेसन र कम्युनिकेसनको लागि चाहिँ एभाइलेबल भएको छ। इलेक्ट्रोनिक डिभाइसेसहरू चाहिँ डिजिटल मिडियाको रूपमा हामीले लिन सक्छौँ। जस्तै न्यू डिजिटल मिडियाहरू क्रिएट गर्न, न्युजहरू हेर्न, अनलाइन इन्फर्मेसन ट्रान्समिसन गर्नको लागि इलेक्ट्रोनिक डिभाइसेसहरू चाहिँ हामीले युज गर्न सक्छौँ। अर्को भनेको डिजिटल टिभी। डिजिटल टिभिज भनेको चाहिँ डिफ्रेन्ट सेप्स र युनिक क्यारेक्टरिस्टिक्सहरू चाहिँ हुन्छ। हाई डेफिनेसन टिभीहरू चाहिँ हामीले बनाउन सक्छौँ with the latest digital technology. This TV ले चाहिँ हाम्रो टेलिभिजन सर्भिसलाई चाहिँ एक्सपान्ड गरेको छ to the different parts of the country. So digital टेक्नोलोजीको चाहिँ इन्फ्लुएन्सहरू चाहिँ धेरै नै रहेको छ डिजिटल टेलिकम्युनिकेसन, डिजिटल मिडिया र डिजिटल टिभीमा। Digital technologies used in daily life. Digital technologies हामी डेली लाइफमा युज गर्छौँ। डिजिटल लाइब्रेरीको रूपमा हामीले युज गरिरहेका छौँ। भनेको चाहिँ digital versions of the text book र अदर रिडिङ मेटेरियल्सहरू चाहिँ डिजिटल लाइब्रेरीमा छ। यसले गर्दाखेरि चाहिँ बुक रिडिङ हेबिट्सहरू पनि डेभलप भएको छ। इक्जाम्पलमा चाहिँ हाम्रो सिडिसी लाइब्रेरीले भेरियस टेक्स्ट बुक्स र डिफ्रेन्ट रिफरेन्स मेटेरियल्सहरू चाहिँ राखेका छन् सिडिसी लाइब्रेरीमा। त्यसै गरी अनलाइन न्युज पेपर्सहरू र इन्टरनेट र स्मार्टफोन्सको एभाइलेबिलिटी अनुसार हाम्रो डिफ्रेन्ट अनलाइन न्युज पेपर्सहरू पनि रहेका छन्। अब यसमा इक्जाम्पलमा www.gorkhaptraonline.com पनि एउटा अनलाइन पोर्टलको रूपमा रहेको छ।
अर्को भनेको डिजिटल पेमेन्टहरू। डिजिटल पेमेन्टले गर्दाखेरि चाहिँ मान्छेहरूले धेरै धेरै पैसा खल्तीमा चाहिँ अब लिएर जानु पर्दैन फर सपिङ र अरू कारणको लागि। हामीले सामानहरू किन्न जाँदाखेरि चाहिँ सेलर्सको ब्याङ्क एकाउन्टमा जस्ट हामीले स्क्यान क्युआर कोडलाई नै स्क्यान गरेर डिजिटल्ली हामीले पे गर्न सक्छौँ। यसले ट्याक्सेसहरू पे गर्नको लागि, प्लेन टिकट्सहरूदेखि लिएर बुक बस को लागि पनि डिजिटल पेमेन्ट अहिले हामीले प्रयोग गरिरहेका छौँ। अब यसमा फोन पेदेखि लिएर ई सेवादेखि लिएर धेरै खालको हाम्रो पेदेखि लिएर धेरै खालको डिजिटल पेमेन्टहरू हामीले युज गरिरहेका छौँ। अनलाइन बिजनेसको लागि पनि हामीले डिजिटल टेक्नोलोजिजहरू हामीले युज गरिरहेका छौँ। बिजनेस हाम्रो अनलाइन मेटेरियल, अनलाइनमा चाहिँ हाम्रो मेटेरियल्सहरूलाई बेच्नको लागि, प्रमोट गर्नको लागि पनि डिजिटल टेक्नोलोजिज हामीले युज गरिरहेका छौँ। सोसल नेटवर्क्सहरूले गर्दाखेरि चाहिँ हामीले पब्लिकमा आफ्नो ओपिनियनलाई एक्सप्रेस गर्ने र धेरै टाढा रहेका साथीभाइहरूसँग पनि हामीले डिजिटल्ली कनेक्ट गर्नको लागि पनि सजिलो भएको छ। त्यसै गरी इन्टरटेनमेन्टमा पनि डिजिटल टेक्नोलोजिज हामीले युज गरिरहेका छौँ। भनेको चाहिँ हामीले गेम्सहरू, म्युजिक एप्लिकेसन्सहरू चाहिँ एभाइलेबल भएको छ सजिलैसँग, होइन, with the development of the digital technology. Digital टेक्नोलोजीको धेरै फाइदाहरू छँदैछन्, तर यसको बेफाइदाहरू पनि छन्। Negative impacts of digital technology. अब यसमा चाहिँ धेरै हामीले सोसल मिडियामा या अनलाइन हामीले धेरै नै टाइम स्पेन्ड गर्यो भने यसले चाहिँ सोसल बिहेभियरलाई चेन्ज गर्न सक्छ। अरूसँग फिजिकली इन्टरेक्ट कसरी गर्ने भन्ने कुरा पनि हामीले गर्न नसक्ने किसिम पनि हुनसक्छ। दोस्रो भनेको चाहिँ सोसियल मिडियाको थ्रुबाट चाहिँ क्राइम्सहरू पनि कमिट हुनसक्छ, जसले गर्दाखेरि पर्सनको पर्सनल लाइफ, फ्यामिली र सोसल लाइफलाई एफेक्ट हुनसक्छ र उसको रेपुटेसनलाई हार्म हुनसक्छ र मेन्टल स्ट्रेस पनि हुनसक्छ। अर्को भनेको चाहिँ डिजिटल मेटेरियलहरू एक्सेसिभली युज गर्यो भने फिजिकल मेटेरियलहरू चाहिँ हामीले कन्जप्सन कम हुनसक्छ र यसले गर्दाखेरि चाहिँ बिजनेस अपर्च्युनिटिजहरू पनि लस हुन्छ। अर्को भनेको चाहिँ lack of physical exercise in चिल्ड्रेनले गर्दाखेरि चाहिँ ओबेसिटी र विकनेस पनि डेभलप भएको हुनसक्छ। अर्को भनेको साइबर क्राइम हुनसक्छ। धेरै डिजिटल टेक्नोलोजी चाहिँ मिसयुज गर्यो भने यसले धेरै मान्छेहरूलाई चाहिँ हार्म गर्न सक्छ, साइबर क्राइम पनि निम्त्याउन सक्दछ। र डिजिटल गेम्सहरू जसमा चाहिँ मर्डर, भाइलेन्सहरू छ भएदेखि त्यसले चाहिँ मेन्टल हेल्थ र सोसल वेलबिङलाई एफेक्ट गर्न सक्छ र एन्टी सोसल एक्टिभिटिजहरूलाई पनि यसले प्रमोट गर्न सक्छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, write about the components of digital communication system. दोस्रो, explain about broadband and baseband transmission र तेस्रो, write about the digital technologies used in daily life. यी प्रश्नहरू गर्नुहोला। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।